सरकारको आँखामा नपरेको आँखा उपचारको सेवा आफैमा मेडिकल टुरिज्मको क्षेत्र बन्न गयो। तथ्याङ्कले पनि यसलाई पुष्टि गर्छ। सन् 2019 देखि 24 सम्म 5 वर्षको तथ्याङ्क हेर्दा नेत्र ज्योति सङ्घ आबद्ध अस्पतालहरूमा आँखाका 13,92,515 अपरेसन भए, जसमध्ये 61% भन्दा बढी विदेशी थिए। गत वर्ष मात्र यी आँखा अस्पतालहरूबाट 2,59,890 वटा आँखा अपरेसन भए। यसमध्ये 62% भन्दा बढी विदेशी थिए। सिराहाको लाहान र मोरङको विराटनगरका आँखा अस्पतालमा भारतीय मात्र होइनन्, बङ्गलादेश र भुटानबाट पनि बिरामीहरू आउन थालेका छन्। ओपिडी सेवामा भने स्वदेशी बिरामीको सङ्ख्या अधिक छ। यी अस्पतालबाट सेवा लिनेमा करिब 90% मोतीबिन्दुका बिरामी छन्। त्यसबाहेक अन्य किसिमका आँखा सम्बन्धी रोगका बिरामी पनि यी अस्पतालमा सेवा लिन पुग्छन्। नेत्र ज्योति सङ्घका अस्पतालले मेडिकल टुरिज्मलाई साकार गरेका छन् भने तिलगङ्गा अस्पतालबाट उत्पादित लेन्सले नेपाललाई चिनाएको छ। अस्पतालको तथ्याङ्क अनुसार त्यहाँ वर्षेनी 4देखि 4.5 लाखसम्म लेन्स उत्पादन हुन्छ। यसमध्ये 1.5देखि 2 लाखसम्म लेन्स नेपालमै खपत हुन्छ भने बाँकी पाकिस्तान, चीन, Cambodia, Bangkok, Indonesia, Africa, Mexico जस्ता देशहरूमा निर्यात भएर जान्छ। यस अस्पतालले उपलब्ध गराएको उपचार सेवा पनि आफैमा उत्कृष्ट मानिन्छ। हेटौडा, भक्तपुर र बाराको निजगढमा पनि तिलगङ्गा अस्पताल खुलिसकेका छन्। स्थापना भए यता यो अस्पतालले करिब 6 लाख आँखाको अपरेसन गरेको छ भने करिब 15,000 आँखाको प्रत्यारोपण गरेको छ। यस अन्तर्गत पहाडी र हिमाली क्षेत्रमा 26 सामुदायिक आँखा केन्द्र पनि सञ्चालित छन्। सरकारले आँखा उपचारको क्षेत्रलाई मेडिकल टुरिज्ममा प्रोत्साहन गरे नेपाल ठूलो गन्तव्य बन्न सक्छ।